च्याप्टर 20 मा सबैजनालाई वार्निङ हामी है त। यो च्याप्टर 20 हेरौँ त, यसलाई इसिप ग्वा भन्छौँ। इसिप ग्वा, इसिप ग्वा भनेको च्याप्टर 20 20 पाठ भनेको है। इन्टरनेट भनेको इन्टरनेट, यो अङ्ग्रेजी शब्द भइहाल्यो। ग्वा भनेको र है। सुमाथुफोन भनेको है, स्मार्टफोन भनेको स्मार्टफोन भनेको है। इन्टरनेट ग्वा स्मार्टफोन भनेको स्मार्टफोन, इन्टरनेट र स्मार्टफोन भनेको आजभोलिको हाम्रो जुन एन्ड्रोइड भर्सनवाला फोनहरू छन् सबैलाई हामी के भन्छौँ, स्मार्टफोन है। इन्टरनेट र स्मार्टफोन भनेको ओके। यो इन्टरनेट र स्मार्टफोनहरूले गर्दा आजभोलि हाम्रो जीवन के भएको छ, एकदमै सरल भएको छ, सहज भएको छ है। हामी यहाँ छौँ, एउटा देशको कुनामा बसेर अर्को देशको सबै कुरा चाहिँ हामीले हेर्न पनि सक्छौँ, लाइभ टेलिकास्ट गर्न सक्छौँ है। लाइभ यस्तै कोरियन भाषा हामीले पढ्न सक्छौँ होइन, घरै बसेर अनलाइन पनि पढ्न सक्छौँ। धेरै नै फाइदा भएको छ होइन। यसका फाइदा पनि छन्, बेफाइदा पनि छन् होइन। सबै चिजको फाइदा पनि हुन्छ, बेफाइदा पनि हुन्छ। तर हामीले के गर्ने हो त, बेफाइदालाई अब केसका बेफाइदाहरू के के छन् त, त्यसलाई चाहिँ के गर्ने, न्यूनीकरण गर्दै जाने, फाइदाहरूलाई चाहिँ स्वीकार्दै जाने, त्यसलाई चाहिँ एक्सेप्ट गर्ने, त्यसलाई ग्रहण गर्ने हो भने बेफाइदाहरू जे जे छन् त्यसलाई चाहिँ के गर्ने, हटाउँदै जाने, न्यूनीकरण गर्दै जानुपर्छ होइन। ल अब यहाँ हेरौँ, यहाँ के दिएको रहेछ, यरबन छिङ्गुदो छिगुम मयो अहिले के गर्दै हुनुहुन्छ भनेको है। छिगुम भनेको अहिले, मयो भनेको अहिले के गर्दै हुनुहुन्छ भनेर भनेको छ। अनि यहाँ भनेको छ होटेल उल खम्से गएको इसयो भनेको छ है। होटेल खोज्दैछु भन्छ। खम्से गादा भनेको खोज्नु, सर्च गर्नु। खम्से गादा भनेको खोज्नु अथवा सर्च गर्नु है, सर्च गर्नु। यसले के भनेको छ हेर्नुहोस् त, होटेल खोज्दैछु भनेको छ। अर्को खम्से गादा, थाम्से गादा पनि हुन्छ, सर्च गर्नु। अर्को सर्च गर्नुलाई के भन्छ रे, थाम्से गादा। थाम्से गादा भनेको पनि खोज गर्नु, खोज्नु, तर केमा खोज्नु त, नेटमा सर्च गरेर के है, खोज्नु, सर्च गर्नु भनेको। खम्से गादा, थाम्से गादा भनेको सर्च गर्नु। यहाँ के भनेको छ त हेर्नुहोस् त, छिगुमयो अहिले के गर्नुहुन्छ भनेको छ, होटेल खम्से गएको इच्छा हो, होटेल खोज्दैछु भनेर भनेको छ। खम्से गादा भनेको वास्तवमा अनलाइनमा, इन्टरनेटमा होइन, वेबसाइटमा त्यहाँ सर्च भन्ने जुन बक्स राखेको हुन्छ त्यो सर्चमा गएर खोज्नुलाई खम्से गादा भन्ने। खोजी गर्नु, सर्च भनेर देखाउँछ नि, हामी सर्च गर्छौँ कि गर्दैनौँ? हो, त्यसरी इन्टरनेटमा अथवा अनलाइनमा, वेबसाइटमा जहाँसुकै सर्च गर्नुलाई, खोजी गर्नुलाई हामी खम्से गादा भन्छौँ है। खम्से गादा भनेको सर्च गर्नु, खोजी गर्नु। ल अब यहाँ हेरौँ है, मुनबमा बुझ्नुभयो, अगाडि बढौँ। अब मुनबब इल है, ग्रामर, मुनबब भनेको व्याकरण, गोइता भिएसटी प्लस गोइता, हेर्नुहोस् त भिएसटी प्लस गोइता यो क्रियासँग लाग्ने हो। गोइता छिनिङ भनेको चाहिँ कन्टिन्युस है। कुन फर्म रहेछ त गोइता भनेको कन्टिन्युस फर्म है, कन्टिन्युस फर्म। भिएसटी प्लस गोइत प्लस गोइत प्लस यापीमा सुमिता आइएपीमा अयो फार्मालमा अ भनेर पढाएको थिएँ मैले। सिम्पल प्रेजेन्ट टेन्सको उसको प्रेजेन्ट कन्टिन्युस टेन्स है। यो छिनिङ भनेको कन्टिन्युस हो, छिनिङ भनेको कन्टिन्युस, काम चलिरहेको। गोइत भन्ने बित्तिकै आइएनजी फर्म जनाउँछ, गोइतले आइएनजी जनाउँछ। अङ्ग्रेजीमा आइएनजी भन्नु र कोरियनमा गोइत भन्नु एउटै हो है। काम चलिरहेको, काम भइरहेको तर कम्प्लिट नभएको, पुरा नभएको, काम चलिरहेको, भइरहेको अवस्थालाई जनाउँछ कन्टिन्युसले है। यसको फुल स्ट्रक्चर चाहिँ कस्तो छ भन्दाखेरि हेर्नुहोस् है, भिएसटी प्लस गोइत यो गोइत भनेको अङ्ग्रेजीमा के हो? आइएनजी फर्म हो है। गोइत प्लस यापीमा सुम्निदा है, यापीमा सुम्निदा,
I
आइएफपीमा अयो, आइएफपीमा अयो, फानमालमा
अ
अ, फानमालमा फेरि अ है त। जसको अर्थ के हुन्छ त? दैतै प्लस छका रूप है, दैतै प्लस छका रूप अथवा इरहेको प्लस छका रूप है। गोइतले आइएनजी जनाउँछ कन्टिन्युस, तिनवटै टेन्सको कन्टिन्युस फर्ममा गोइत हुन्छ, तिनवटै टेन्सको कन्टिन्युस फर्ममा गोइत हुन्छ।
कहाँ? अनि आउने बेला नि, आउने बेला
गोइतले आइएनजी जनाउँछ है। क्लासमा हल्ला नगरौँ, बाहिर जाम। गोइतले आइएनजी जनाउँछ, यापीमा सुम्निदा, आइएफपीमा अयो, फानमालमा
अरेर गयो भने म डाइरेक्ट बसेर आउने सरी।
है। फोनमा कुरा गर्न छ, बाहिर जाम, बाहिर गएर कुरा गरौँ है। गोइतले आइएनजी जनायो, तिनवटै टेन्सको कन्टिन्युसमा आइएनजी हुन्छ है। प्रेजेन्ट कन्टिन्युसमा नि आइएनजी गोइत भयो, पास्ट कन्टिन्युस पनि गोइत हुन्छ, फ्युचर कन्टिन्युस पनि गोइत हुन्छ। अनि टेन्स अनुसारको पछाडि के लाउँछौँ? सूत्र लाउँछौँ है। गोइत प्लस सुम्निदा यापी अयो आइएपी अ फानमाल, दैतै प्लस छका रूप अथवा इरहेको प्लस छका रूप है। अनि भिएसटी प्लस हेरौँ त यहाँ,
ए
भिएसटी प्लस रर्यो र फोन गर्न छ भने बाहिर जाम भनेको छु मैले, एकचोटिलाई एक्सक्युज दिएछु, भोलिबाट भयो भने पर्सनल्ली भेट्ने। रर्यो र उल्ल्यो, भाउल एन्डिङ हुँदा रर्यो, कन्सोनेन्ट एन्डिङ हुँदा उल्ल्यो, र एन्डिङ हुँदा पनि रर्यो, जसको अर्थ के हुन्छ त? नेछु है, नेछौ भन्ने हुन्छ है। ओके, अथवा यो रर्यो र उल्ल्योले फेरि नेहो नेहो भनेर प्रश्न उत्तर पनि गर्छ है। यही फ्युचरमा आउँदा नेछु नेछौ नेछन् भन्ने पनि हुन्छ भने यसैले प्रश्न उत्तर गर्दा फेरि के गर्छ? ने हो भनेर प्रश्न पनि गर्छ, ने हो भनेर उत्तर पनि दिन्छ अरूलाई के है। अरूले प्रश्न गर्दा, अरूलाई प्रश्न गर्दा अथवा उत्तर दिँदा ने हो भनेर प्रश्न पनि गर्छ, उत्तर पनि दिन्छ भने नेछु नेछौ भनेर आफूले भन्दाखेरि फ्युचर, यो फ्युचर पनि हो, रर्यो र उल्ल्यो। ओके, यसको बारेमा डिटेल पढ्नेछौँ। यो पनि चाहना प्रकट गर्दा यसको प्रयोग गरिन्छ है। अब नि अर्को कुरा हेर्नुहोस् त, अवी भनेको शब्दावली है। शब्दावलीमा इन्टरनेट भनेको इन्टरनेट, ख्वालेन भनेको सम्बन्धी, अवी भनेको शब्दावली है। इन्टरनेट सम्बन्धी शब्दावली। सुमाथु फोन भनेको स्मार्टफोन, ख्वालेन भनेको सम्बन्धी, अवी भनेको शब्दावली है। अनि मुन्मा भनेको संस्कृति, वा भनेको र, छङ्गो भनेको सूचना र जानकारी, फेदाल एप भनेको डेलिभरी एप, डेलिभरी गर्ने सामान पुर्याइदिने अनलाइन मार्फत है, डेलिभरी गर्ने विभिन्न एप्सहरूको बारेमा नि पढ्छौँ है त। अनि यो च्याप्टरमा हेर्नुहोस् त, यो हाक्सु मोक्फ्यो भनेको चाहिँ अध्ययनको मोक्फ्यो भनेको लक्ष्य उद्देश्य। यो च्याप्टर पढ्नुको हाम्रो मुख्य टार्गेट के रहेछ त? यहाँ हेरौँ। इन्टरनेट सेङ्वारे भनेको इन्टरनेटको जीवनशैलीको थे बारेमा माराल्छु इत्ता कुरा गर्न सकिन्छ। इन्टरनेट जीवनशैलीको बारेमा कुरा गर्न सकिन्छ। अब हामीले इन्टरनेट सम्बन्धी विभिन्न कुराहरू गर्न सक्यौँ। अर्को छ सुमातु फोन सायङे भनेको स्मार्टफोनको प्रयोग है, प्रयोग थे बारेमा मारालसित कुरा गर्न सकिन्छ है। स्मार्टफोनको प्रयोगको बारेमा कुरा गर्न पनि सकिन्छ। आल्गो। ल अब हेरौँ यहाँ अविल शब्द अर्थ एक है। यसलाई पनि हेर्नुहोस् सबैले। इन्टरनेट भनेको इन्टरनेट है, इन्टरनेट भनेको इन्टरनेट, ख्वालेन भनेको सम्बन्धी, अवी भनेको शब्दावली है। इन्टरनेट सम्बन्धी शब्द अर्थ अथवा शब्दावली यो पुरानो हाम्रो पुरानो कोर्स बुकमा नै हामीले पढेको, अहिले पनि रिपिट छ।
जहिले पनि इक्जाममा यस्तो स्क्रिनमा ई लेखेर देखायो भने है, ई लेखेको जहिले के हो त? इन्टरनेट हो है। ई लेखेको इन्टरनेट हो। अनि आई भनेर लेख्छ, के लेख्छ? आई लेख्छ, आई, आई अथवा वाट लेख्यो क्वेसन भन्ने, यसलाई आन्नेसो भन्ने। के भन्ने? आन्नेसो। इन्फर्मेसन डेस्क भनेको, आन्नेसो भनेको सूचना जानकारी भनेको, इन्फर्मेसन डेस्क भनेको है।
जानकारी।
इन्फर्मेसन डेस्क भनेको सूचना जानकारी दिने ठाउँ। आई अथवा what question राखिदियो भने आन्नेसो भन्ने है। ई लेख्यो भने इन्टरनेट। अनि एट the rate यस्तो दियो भने फेरि जहिले पनि इमेल, बुझ्नुभयो? एट the rate दियो भने इमेल। अनि अब हेरौँ वेबसाइट भनेको वेबसाइट, यो अङ्ग्रेजीबाट आयो, खासै गाह्रो भएन। होम पेज भनेको होम पेज, यो पनि अङ्ग्रेजीबाट आयो, यो पनि खासै गाह्रो भएन। ब्लग भनेको ब्लग, ब्लग भन्नुहुन्छ नि, ब्लग बनाउने भन्छ नि आजभोलि, केही कुरा लेख्ने आफूलाई मन लागेको कुरा है, केही भिडियो बनाउने, ब्लग बनाउने भन्छ है। यो पनि हामी फेमिलियर भयौँ। एट the rate लेखेको इमेल, I अथवा वाट लेख्यो, यो आई हो है। आई अथवा वाट लेख्यो भने अन्य इन्फर्मेसन डेस्क, सूचना तथा जानकारी भनेको, सूचना तथा जानकारी केन्द्र भनेको, सूचना तथा हो जानकारी केन्द्र। केही कुरा जानकारी लिनु छ, सूचना लिनु छ भने कहाँ जाने? I what लेखेको ठाउँमा जाने। ई लेख्यो भने इन्टरनेट, एट the rate लेख्यो भने इमेल। खमसेक भनेको खोजी गर्नु, खमसेक आधा अथवा अघि मैले लेखेँ नि थामसेक आधा भनेको पनि खोजी गर्नु। खमसेक आधा भनेको विशेष गरेर यस्तो वेबसाइट, अनलाइन, इन्टरनेट, नेटमा है, सोसल मिडियामा सर्च गर्नुलाई हामी के भन्छौँ? खमसेक। खमसेक सर्च गर्नु, खमसेक आधा पनि भन्छ। त्यसैले क्रिया गराउनु पछाडि के भन्ने? खमसेक आधा। छेतिङ भनेको च्याट गर्नु, यो इक्जाममा धेरैचोटि सोधेको क्वेसन पनि हो। थो साह्रो मन महसुल आगो स्मिका, दुईजना मान्छेले के गर्दैछन् भन्छ, छेतिङल आगो स्मिका, च्याटिङ गर्दैछन्। अनि भिडियो च्याटिङ गर्नुलाई फेरि के भन्छौँ हामी? वासाङ छेतिङ। वासाङ छेतिङ भनेको भिडियो च्याट गर्नु। अनि आगोले पोल्नुलाई वासाङल इप्ता, वासाङल इप्ता, आगोले पोल्नु, आगोले पोल्नु, आगोले पोल्नुलाई वासाङल इप्ता, भिडियो च्याट गर्नुलाई वासाङ छेतिङ है। र त्यो वासाङ भन्ने वर्ड कहाँ पनि युज भयो त? वासाङ लिप्ता, आगोले पोल्नु। इप्ता मात्र आयो भने फेरि कपडा लगाउनु हो कि होइन? वासाङ लिप्ता भनेको आगोले पोल्नु, वासाङ छेतिङ भनेको भिडियो च्याट गर्नु। त्यो पनि इक्जाममा धेरैचोटि सोधिरहेको छ, त्यसलाई पनि तयारी गर्नुहोस् है त। यसरी हामी अगाडि बढ्छौँ, पढ्दै पढ्दै हाम्रो कोरिया जाने ढोका खोल्छौँ, पास हुन्छौँ है। ल अब यहाँ दियो वेवन खाइब भन्छ है। वेवन भनेको सदस्य, खाइब भनेको दर्ता है। सदस्यता लिनु अथवा दर्ता गर्नु भनेको है। खाइब भनेको वास्तवमा के हो त? दर्ता, सदस्य लिनु अथवा दर्ता गर्नु भनेको है। वेवन भनेको सदस्यता, थाल्थोइ भनेको रद्द गर्नु, थाल्थोइ भनेको रद्द गर्नु। अब दर्ता गर्नुका धेरै वर्डहरू छन् है। खाइफादा, खाइफादा भनेको पनि दर्ता गर्नु हो है। अनि छप्सु आधा भनेको पनि दर्ता गर्नु हो, हो कि होइन? अर्को छ थुङ्गी आधा, थुङ्गी आधा भनेको पनि दर्ता गर्नु हो होइन? अनि अर्को छ थुङ्नो खादा, थुङ्नो खादा भनेको पनि दर्ता गर्नु है। खाइपादा, छप्सु आदा, थुङ्गी आदा, थुङ्नो खादा, यो सबैको अर्थ हुन्छ दर्ता गर्नु। जस्तै इन्टरनेटमा दर्ता गर्नुलाई हामी खाइपादा है। अनि कहीँ गएर अब चाहिँ जस्तै कि कोर्सहरू लिनु पर्यो है, क्लासहरू लिनु पर्यो भने त्यहाँ गएर दर्ता गर्नुलाई छप्सु आदा। अनि चिठीहरू पठाउनु पर्यो भने हुलाकमा गएर होइन, जस्तै रजिस्टर चिठी पठाउनु पर्यो भने थुङ्गी उफेन भन्ने पढ्यौँ नि हामीले है। थुङ्गी उफेन भनेको रजिस्ट्री डाक है। त्यो चिठीहरू केही पठाउनु पर्यो रजिस्टर गरेर भने थुङ्गी आधा। अनि थुङ्नु आधा भनेको दर्ता गर्नु। जस्तै वेगुइन दुङलोक जुङल तुङलोक याद भन्ने पढेको थियौँ नि, विदेशी दर्ता कार्ड कुन चाहिँ कोरिया प्रवेश गरेको खुसी बिल इने 90 दिनभित्रमा दर्ता गर्नुपर्छ भने त्यसलाई थुङ्नो आधा, थुङ्नो आधा भनेको नि दर्ता गर्नु है। ल, खाइप भनेको दर्ता होइन भने थालथोइ भनेको फेरि रद्द गर्नु है। थालथोइ भनेको रद्द गर्नु अथवा छुइसो आधा पनि भन्छ। थालथोइ भनेको यो एकाउन्ट रद्द गर्नु भनेको है। थालथोइ भनेको रद्द गर्नु। अर्को छुइसो आधा भनेको रद्द गर्नु है। छुइसो आधा भनेको यो रद्द, फेरि थालथोइ के हो त? एकाउन्ट। छुइसो आधा भनेको रद्द गर्नु। जस्तै अन्य कुराहरू, जस्तै केही कतै जाने प्लानिङ के योजना रद्द गर्नु है, त्यसलाई छुइसो आधा भन्छ। ल, आइडी भनेको आइडी भइहाल्यो है। फिमिल बनो भनेको पासवर्ड, फिमिल भनेको पासवर्ड हो, गोप्य। फिमिल भनेको वास्तवमा के हो त? गोप्य, गोप्य है, पासवर्ड गोप्य हुन्छ नि त। फिमेल भनेको गोप्य, बनो भनेको नम्बर, गोप्य नम्बरलाई के भन्छौँ हामी? पासवर्ड। त्यसरी बुझौँ है। लोगइन भनेको लगइन, लोगइन भनेको लगइन, यो लगइन भयो है, अङ्ग्रेजीबाट आयो, ठिक छ, सजिलो छ। लोगो आउट भनेको चाहिँ लगआउट है, आइडी लगइन गर्ने लगआउट गर्ने भने हामी फेसबुक लगइन लगआउट टिकटक गरिराख्छौँ। अनि इन्टरनेट भनेको इन्टरनेट, खाफे भनेको क्याफे। इन्टरनेट क्याफे भनेको एउटा चाहिँ साइट हो, त्यहाँ गएर तपाईँले केही आफूलाई मन लागेको कुरा लेख्न पाउनुभयो, केही आर्टिकल लेख्न सक्नुभयो होइन, केही त्यसमा विस्तृत रूपमा डिस्क्रिप्सन लेख्न पनि सकियो, त्यसलाई इन्टरनेट क्याफे भन्छ। ओके, गएर लेख्ने, केही गफा गर्ने, गफ हान्ने गर्ने हो कि चिया पिउने क्याफेमा गएर पनि के गर्छ, चिया पिउँदै गफ हान्दै गर्छौँ नि। त्यस्तै चाहिँ इन्टरनेट क्याफेमा गएर के गर्ने, चिया क्याफेमा चिया पिउन नमिले पनि गफ हान्दै गफ हान्न मिल्यो, आफूले जानेको कुरा आर्टिकल डिस्क्रिप्सन हरेक कुरा लेख्न मिल्छ है त। इन्टरनेट खाफे भनेको के रहेछ त? इन्टरनेट क्याफे होइन, तपाईँले हरेक कुरा लेख्न सक्नु, आर्टिकल लेख्न पनि सकियो है, केही चाहिँ कन्टेन्ट लेख्न पनि सकियो, केही डिस्क्रिप्सन गर्न पनि सकियो, डिस्क्राइब गर्ने कि केही कुराको बारेमा है। ल, अब हेर्नुहोस् यहाँ खुल, खुल भनेको लेख, माइनसवाला खुल भनेको लेख है, माइनसवाला खुल भनेको लेख है। अनि यस्तो खेउल, खेउल अथवा ओरेन्जी भनेको सुन्तला, खेउल अथवा ओरेन्जी भनेको खुल भनेको लेख अथवा हरफ भनेको खास वास्तवमा के भनेको त यो हरफ, प्याराग्राफ के है। सुधा भनेको लेख्नु, अरू बेलामा सुधा भनेको प्रयोग गर्नु, तितो हुनु होइन त, अनेकार्थी हो सुधा है। फोनेदा भनेको पठाउनु, फोनेदा भनेको पठाउनु, कहाँबाट पठाउनु त? सबै माध्यमबाट, सबै माध्यमबाट के पठाउनु त? सामान है। सामानलाई कोरियनमा के भन्छ? मुलगन। सबै माध्यमबाट जहाँसुकैबाट जेसुकै पठाउनुहोस्, फोनेदा है। अर्को हुन्छ फुचिदा भनेको नि पठाउनु, फुचिदा, फुचिदा भनेको पनि पठाउनु, तर हुलाकबाट, केबाट? उचेकुबाट, है, यो हुलाक है, हुलाकबाट पठाउनुलाई फुचिदा भनेको जुनसुकै माध्यमबाट पठाउनुलाई फोनेदा। फोनेदा भनेको बिताउनु पनि हो। फोनेदा भनेको के हो त? बिताउनु, समय बिताउनु पनि हो। जस्तै छुमाल चाल फोनेसयो ने, छुमाल चाल फोनेसयो, हजुर सप्ताहन्त राम्ररी बिताएँ भन्ने है। भनेको फुचिदा भनेको पठाउनु हुलाकबाट, जस्तै फेन्जिरुल फुचिदा चिठी पठाउनु, उफेन मुरुल फुचिदा डाक सामग्री पठाउनु है। अनि फुचिदा भनेको फेरि फ्राई गर्नु पनि हो। फुचिदा भनेको फ्राई गर्नु, फुचिदा भनेको फ्राई गर्नु पनि हो। जस्तै खेरानुल फुचिदा अन्डा फ्राई गर्नु, खेरानुल फुचिदा भनेको अन्डा फ्राई गर्नु, अम्लेट बनाएर खानु, झ्याम्मला जाडोमा अन्डा फ्राई गर्नु, अम्लेट बनाएर खानु है त। ल बुझ्नु भएको छ नि? फुचिदा भनेको पठाउनु हुलाकबाट, फोनेदा भनेको पठाउनु सबै माध्यमबाट सामान पठाउनु अथवा समय बिताउनु पनि हो है। अनि फुचिदा भनेको पठाउनु हो हुलाकबाट, उचेगुकबाट। अनि फुचिदा भनेको फ्राई गर्नु पनि हो, जस्तै खेरानुल फुचिदा अन्डा फ्राई गर्नु। अनि अर्को खुल, यस्तो हेर्नुहोस् है, यहाँ मैले भर्खरै याद गरेँ खुल। यो खुल भनेको फेरि सिपी किरा, सिपी समुद्री जीव, सामुद्रिक जीव, सिपी भन्ने बुझ्नुहुन्छ, सँगै किरो हो कि है, सिपीहरू पाउँछ समुद्रिक जीव। यस्तो खुल भनेर लेख्ने, माइनसवाला खुल भनेको लेख हरफ भयो, अनि टीवाला खुल भनेको फेरि सिपी समुद्री जीव, समुद्रमा पाउँछ त्यो सिपी, शङ्खे किराको टाइप हो एउटा प्रजाति। अनि खेउल अथवा ओरेन्जी भनेको फेरि सुन्तला, के खान्छौ कमला सुन्तला कि अमला भन्ने चाहिँ खेउल भनेको सुन्तला, ओके। अथवा ओरेन्जी भनेको अङ्ग्रेजीबाट आयो, ओरेन्ज भइहाल्यो होइन। ल यसलाई लेख्नु। फाल्तै भनेको रद्द गर्नु, जस्तै एकाउन्ट रद्द गर्नु, एकाउन्ट के है। छुइसो आधा भनेको रद्द गर्नु, जस्तै कहीँ जाने केही सेड्युल रद्द गर्नु, केही प्लान हुन्छ नि, प्लान योजना, योजना रद्द हुनु, कार्यक्रम रद्द हुनु गर्नुलाई फेरि के भन्छौँ हामी? छुइसो आधा है। खाइबाधा दर्ता गर्नु, जस्तै विशेष गरेर यो आइडीहरू यस्तो सदस्यता मेम्बरसिप हुन्छ नि, यो अनलाइनवाला यस्तो सोसल नेटवर्कहरूमा दर्ता गर्नुलाई हामी खाइबाधा भन्छौँ भने छप्सु आधा भनेको दर्ता गर्नु, जस्तै केही क्लास लिनु छ, केही विषयको चाहिँ केही हुन्छ नि प्राविधिक केही शिक्षा लिनु छ अथवा केही कुरा सिक्नु छ भने त्यस्तोमा गएर पहिले हामी के गर्नुपर्छ त? छप्सु आधा दर्ता गर्नुपर्छ है। अथवा कुनै चाहिँ संस्थामा गएर दर्ता गर्नु छप्सु आधा भइहाल्यो। थुङ्गी आधा भनेको दर्ता गर्नु, यो फेरि विशेष गरेर हुलाक डाक सम्बन्धी चिठीहरू दर्ता गर्ने, रजिस्ट्री चिठीहरू पठाउँदा होइन, त्यसलाई थुङ्गी आधा भन्छ। भने थुङ्नुको आधा भनेको नि दर्ता गर्नु भइहाल्यो है। आल्गो इच्छियो। ल अब यसलाई हेरौँ के भनेको छ। खुरिमुल फोगो चित्रलाई हेरेर मुन्जागुल वानसँग आसिप्सियो भन्छ है। चित्रलाई हेरेर वाक्य पुरा गर्नुहोस् भनेको छ। अब एकमा हेरौँ यसले के गरेको छ त, वासाङ छेथिङ है, वासाङ छेथिङ है। छनुन खाजोक दुलागो, म चाहिँ परिवारहरूसँग छाजु प्राय डडडट उलरुल्यो डडडट गर्छु भन्छ। वासाङ छेथिङ भन्नुभयो है। के भन्ने? वा साङ छेथिङ उल हेयो भन्ने है। इभन एट the rate भनेको के हो? इमेल है। आछिमे होइसा एस बिहान कम्पनीबाट डट उलरुल फोनेसयो डट पठाएँ भन्छ। बिहानमा कम्पनीबाट डट पठाएँ भन्छ। अब इमेल भन्दामा के भन्नुहुन्छ? इमेल ए इमेल उल भन्ने फोनेसयो है। साम्बन छनुन मरुनुन गसी भनेको मलाई थाहा नभएको कुरा इसुल्ते हुने बेला डडडड उलरुल डडड चाहिँ हियो गर्छु भन्छ है। मलाई थाहा नभएको कुरा इसुल्ते हुने बेला डडडड गर्छु भन्छ। के गर्छु भन्छ त? खोज्छु भन्दाखेरि के भन्नुहुन्छ त? हो, इसुल्ते खम्से गोल यो भन्ने है। छनुन मरुनुन गसी इसुल्ते मलाई थाहा नभएको कुरा हुने बेला खम्से गोल यो सर्च गर्छु, खोज गर्छु, खोजी गर्छु भनेको। खम्सेक आधा भनेको खोजी गर्नु, खम्सेक भनेको खोजी, सर्च। साबन हाङ्गुगे वास कोरियामा आएर डडडड ए डडडमा खुरुल सुगो भनेको चाहिँ हरफ लेख्दैछु भन्छ। कोरियामा आएर डडडमा हरफ लेख्दैछु भन्छ। अब यसलाई के हो भन्ने त?
लोगो।
हो, फ्लोगु हो, हो ब्लगमा भन्ने के भन्ने? फ्लोगु है। 한국에 와서 블로그에 कोरियामा आएर ब्लगमा खुरुल सुगो इसयो हरफ लेख्दैछु। फ्लोगु भनेको टीवालै छ नि होइन? फ्लोगुमा माइनस छ, ओके, ख्याल गर्नुपर्छ हेर्नु है, माइनसै लेखौँ है। यहाँ के लेख्ने? फ्लोगु, फ्लोगु है। फ्लोगु भनेको ब्लग। कोरियामा आएर ब्लगमा चाहिँ खुरुल भनेको हरफ लेख चाहिँ सुगो इसयो लेख्दैछु भन्छ कि। आल्गो इच्चियो। यसरी हामी अगाडि बढ्छौँ है। अब अर्को के दियो हेरौँ है। मुनबब इल व्याकरण 1 है। मुनबब इल भनेको व्याकरण, इल भनेको 1 है। अब हेरौँ त यसको बारेमा पनि अघि मैले तपाईँलाई डिस्क्रिप्टमा भनेको थिएँ। भिएसटी प्लस गोइत, यसले आइएनजी फर्म जनाउँछ, प्लस है यापीमा के लाउँछौँ हामी? सुमिदा। मैले प्रेजेन्ट कन्टिन्युस टेन्सलाई यहाँ आधार बनाएर भनेको छु है। ओके, गोइत भनेको आइएनजी भयो, छिनेङ भयो, कन्टिन्युसमा लयो यसले होइन, सुम्निदाले यापीमा लयो, अनि आइएफपीमा अयोले आइएफपीमा लयो, अनि फानमालमा अले लान्छ, अले फेरि फानमाल, जसको अर्थ दैतै दैतै प्लस छका रूप भन्ने पनि हुन्छ, अथवा इरहेको प्लस छका रूप भन्ने पनि हुन्छ है त। अब गोइत भन्नु र अङ्ग्रेजीमा आइएनजी भन्नु एउटै हो। यो गोइतले आइएनजीमा लगेको, द्वैतै अथवा इरहेको फर्ममा लगेको गोइतले है। अनि सुम्निदाले यापीमा, अयोले आइएफपीमा, अले फानमालमा। जस्तै मक्तालाई कसरी भन्छौँ त हेर्नुहोस् त, मक्तालाई भिएसटी गर्ने है। यो कुन टेन्स हो त? यो चाहिँ अपूर्ण फर्म हो है, अपूर्ण वर्तमानकाल। Okay, present continuous tense, present continuous tense है। कोरियनमा भन्दा है छिनेङ हेन्जे सिजे भन्छ। छिनेङ भनेको के त? कन्टिन्युस, कन्टिन्युटी भइरहेको, प्रगति भएको भन्ने जनाउँछ के, कन्टिन्युटी भइरहेको। हेन्जे भनेको वर्तमान, सिजे भनेको काल, टेन्स है। त्यही भएर के भन्छौँ? छिनेङ हेन्जे सिजे भन्छौँ, भनेको प्रेजेन्ट कन्टिन्युस टेन्स है। ल ठिक छ। अब यहाँ हेरौँ त, यहाँ लेखिदिएको रहेछ गोइत्ता, गोइत्ता, गोइत्ता भनेछ है। दैतै, दैतै हुनु अथवा इरहेको हुनु भनेको, छिनेङ भनेको के त? प्रगति हुनु, प्रोग्रेस भइरहेको, काम भइरहेको, कन्टिन्युटी भइरहेको तर समाप्त नभएको। यो अपूर्ण भन्ने बित्तिकै बुझ्नुहुन्छ तपाईँले, पूर्ण नभएको। अपूर्ण भनेको के हो त? पूर्ण कम्प्लिट नभएको, चलिरहेको काम, चलिरहेको काम भइरहेको तर सम्पन्न नभएको, प्रगति भएको, त्यसरी बुझ्नु पर्यो है। अब हेर्नुहोस् त, गोइतानुन, गोइता चाहिँ थोङ्साए भनेको क्रियामा। अब यो केसँग जोडिँदो रहेछ? थोङ्सा क्रियामा है। क्रियामा पुच्छ भनेको जोडिएर टाँसिएर, अत्तन भनेको कुनै, हेङ्गुइगा भनेको कार्य है, कुनै कार्य, छिनेङ भनेको चाहिँ जारी रहेको अथवा छिनेङ भनेको प्रगति भएको, के भएको त? प्रगतिको क्रममा रहेको अथवा खेचोक थोइमुल नाथानिन्दा भनेको लगातार भइरहेको कुरालाई देखाउँछ भन्छ है। यो गोइता क्रिया शब्दमा जोडिएर कुनै कार्य जारी रहेको अथवा प्रगति भइरहेको वा निरन्तर भइरहेको सङ्केत गर्दछ। अघि मैले भने तपाईँलाई यो कन्टिन्युस फर्म हो, कन्टिन्युसली काम भइरहेको कुरालाई जनाउँछ। त्यो काम चाहिँ प्रगति भइरहेको छ अथवा लगातार भइरहेको छ तर समाप्त भने भएको छैन भन्ने कुरालाई जनाउँछ। अब यहाँ उदाहरण हेरेपछि बुझिन्छ है। ए उदाहरण जाउँ। माधुसीका मधुजीले सिक्ताङेस रेस्टुरेन्टमा छम्सिमुल भनेको दिउँसोको लन्च मक्को इसयो खाँदै हुनुहुन्छ भन्यो। मधुजीले रेस्टुरेन्टमा दिउँसोको खाना खाँदै हुनुहुन्छ भनेपछि मधुजीले खाना खाएर भ्याएको छ त? खाइरहेको छ, कन्टिन्युटी दिइरहेको छ, उसले खाएको खाइछ है, खाएर भ्याएको छैन, खाँदैछ भनेको उसले खाइरहेको छ, खाने क्रम जारी छ, चलिरहेको छ भनेको। 알고 있지요? 오케이. 유수비 씨는 지금 일하고 있어요. 유수비지 चाहिँ अहिले काम गर्दै हुनुहुन्छ। यहाँ उसले काम गरेको अवस्थालाई जनायो, काम गरिरहेको छ, काम गर्दै हुनुहुन्छ, काम गरिरहेको हुनुहुन्छ। तपाईँले दैतै प्लस छका रूप भनिनु भयो अथवा इरहेको प्लस छका रूप, जे सजिलो लाग्छ त्यही भन्ने। काम गर्दैछ, काम गर्दैछन् भने पनि हुन्छ, काम गरिरहेको छ अथवा काम गरिरहेका छन् भने पनि हुन्छ। गाले भन्छ हेर्नुहोस् त, छिगुम मुवा आगो इसयो, अहिले के गर्दै हुनुहुन्छ? नाले भन्छ वैसाए कम्पनीमा खागो इसयो, जाँदैछु, कम्पनीमा जाँदैछु भनेर भन्छ। अब हेरौँ यहाँ अत्तन भनेको कुनै, हेङ्गुइगा भनेको कार्य है, हेङ्गुई भनेको काम, कार्य हो, कार्य। हेन्जेरुल भनेको हाललाई, हेन्जेरुल भनेको हाललाई, वर्तमानलाई। फोम हाय भनेको समावेश गरेर, फोम हाय भनेको समावेश गरेर अथवा समेटेर। इल्जङ भनेको कार्यतालिका है, इल्जङ भनेको कार्यतालिका। सिगान भनेको अवधि है, कार्यतालिकाको अवधि। फानफोक चकुरो भनेको चाहिँ दोहोऱ्याएर भनेको है, फानफोक चकुरो भनेको दोहोऱ्याएर। सिसोक थैनुन भनेको लगातार रूपमा निरन्तरता दिने अथवा निरन्तरता भइरहेको। ख्याङ्गुएदो अवस्थामा पनि साइङाल सुइता प्रयोग गर्न सकिन्छ है। कुनै कार्य हाललाई समेट्दै केही समयसम्म दोहोऱ्याएर निरन्तर भइरहेको अवस्थामा पनि प्रयोग गर्न सकिन्छ। जस्तै यहाँ हेरौँ त, दोङसेङ्गुन भनेको भाइ भनेको यहाँ है, दोङसेङ्गुन भाइ चाहिँ हाक्यो ए भनेको स्कुलमा, थानीको इसयो भाइ विद्यालयमा जाँदैछन् है त। ल अब यहाँ हेरौँ एकमा यसलाई भ्याउने हो। इल्बन आलमाजुन गसुल भनेको मिल्ने कुरामा गसुल है, आलमाजुन गसुल भनेको मिल्ने कुरा, खोल्ला छानेर, फोगिवा खाची उदाहरणसँगै थेवार वान्सङ आस्यो वार्तालाप पुरा गर्नुहोस् भनेको छ है। उपयुक्त कुरा छानेर उदाहरण अनुसार संवाद पुरा गर्नुहोस्। जस्तै खुरुन सुधा भनेको लेख लेख्नु अथवा हरफ लेख्नु भनेको है। खिचा फेउरुन सादा भनेको रेलको टिकट किन्नु। सपिङ साइट एस भनेको सपिङ साइटमा, सपिङ हादा भनेको सपिङ गर्नु, किनमेल गर्नु है। यो सपिङ साइटमा किनमेल गर्नु, सपिङ गर्नु भनेको छ। फेदमिन्टन भनेको ब्याडमिन्टन, थोङ्गोई रुल छात्ता भनेको ब्याडमिन्टन, थोङ्गोई भनेको क्लब समूह है, ब्याडमिन्टन क्लब समूह, छात्ता भनेको खोज्नु है। अब हेरौँ यहाँ पनि अघि जुन हामीले पढ्यौँ नि गोइत गोइत है, गोइतावाला भिएसटी प्लस गोइत प्लस यापीमा सुनिदा, आइएफीमा अयो, फानमालमा अ, त्यही गोइतावाला है, छिनिङवाला प्रगति भइरहेको, कन्टिन्युटी भइरहेकोवाला ग्रामर टेन्स लगाएर यसलाई पुरा गर्छौँ है। जस्तै फोगीमा दिएको छ, गाले के भन्छ? छिगुम म आगो इस्यो, अहिले के गर्दै हुनुहुन्छ? नाले भन्छ बुल्लोगो ए भनेको ब्लगमा खुरुल हरफ सुगो इस्यो लेख्दैछु भन्छ। ब्लगमा हरफहरू लेखहरू लेख्दैछु भन्छ। अब एकमा जाउँ, गाले भन्छ छिगुम म आगो इस्यो, अहिले के गर्दै हुनुहुन्छ? नाले भन्छ इन्टरनेट खापेस, इन्टरनेट क्याफेमा डट डट भन्छ। ल अब इन्टरनेट क्याफेमा के गर्दैछु त? कुन चाहिँ मिल्छ त? है इन्टरनेट क्याफेमा खुरुल सुगु इस्यो भने पनि हुन्छ है। यही मिल्छ नि। खुरुल सुगु इस्यो हरफ लेख्दैछु, लेख लेख्दैछु भन्दा मिल्यो के। अनि दुईमा गाले के भनेको त? छिगुम मुआगो इस्यो, अहिले के गर्दै हुनुहुन्छ? नाले के भने? खाबाङी फिरुएछ झोला आवश्यक भएर। अब कहाँ किन्नु पर्यो त? हो सपिङ साइतु एस सपिङ हागो इस्यो भन्ने है। सपिङ साइटमा सपिङ गर्दैछु, हागो इस्यो भन्ने गोइ प्लस अयो लाउने आइएफी, बुझ्नुभयो? साम्बनमा गाले के भन्छ? छिगुम म आगो इस्यो, अहिले के गर्दै हुनुहुन्छ? नाले के भन्छ? इन्टरनेट उरो इन्टरनेटबाट खिचा पेउरुल सादालाई रेलको टिकट किन्नुलाई खिचा पेउरुल सागो इस्यो भने पनि हुन्छ, रेलको टिकट किन्दै छु भन्ने है। ओके,